नियम में जो चेक करना है सब होना है। फाइन करो, जितना फाइन करना है, जो है नियम में जो है वो है। आप चेक करो, अगर 2 ग्राम होने से भी चेक करो।
सर, यो आज तपाईँहरूले मार्केट भिजिट गर्दै हुनुहुन्छ नि, विशेष केलाई चाहिँ लिएर भिजिट गर्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हाम्रो अनरेबल चिफ मिनिस्टरको इन्स्ट्रक्सनमा र हाम्रो कन्सल्टेसन विथ लोकल गभर्मेन्ट अथोरिटिजमा चाहिँ एउटा कुन चाहिँ इस्यु उठ्दैछ भने चाहिँ यो मनसुन सिजनमा चाहिँ बहुत जग्गामा चाहिँ प्राइस चाहिँ अनरिजनेबली बढाइदिएको छ भनेर। त्यसले गर्दाखेरि हाम्रो जनगणलाई, लोकल पब्लिकलाई, कन्ज्युमरलाई धेरै असुविधा पनि आउँदैछ। किनभने दोकान टु दोकान कतिजनाले नभनेको 30-40 रुपिसको डिफरेन्स, कोही जग्गामा 50 रुपियाँको डिफरेन्स पनि गरिरहेछ। त्यसले गर्दा चाहिँ आज हामीले एउटा जोइन्ट टास्क फोर्स बनाएर यो एउटा भिजिट गरेको, फर्स्ट भिजिट। तपाईँको सेम भिजिट हाम्रो प्रत्येक ब्लकहरूमा जुन जुन बजारहरूमा छ, बिडिओहरूको एन्डबाट पनि हुँदैछ। आज म्युनिसिपालिटीमा हाम्रो भाइस चेयरम्यान म्याडम हुनुहुन्छ, हाम्रो एक्जिक्युटिभ अफिसर साहेब छ, पुलिसबाट पनि डिएसपी साहेबहरू रिप्रेजेन्ट गरेको छ, कन्ज्युमर अफेयर्स डिपार्टमेन्ट छ, एग्रिकल्चर डिपार्टमेन्ट छ, एग्री मार्केटिङको डिपार्टमेन्टहरू छ। सब जग्गा गरेर हामीले आज इनिसियल एउटा फर्स्ट चेकिङ गरेको छौँ। त्यसको बाद रेगुलरली हामी इन्टरभलमा एकदम सरप्राइज चेकहरू गरिबस्छौँ, सो that at least यो पानी पर्नेको बर्खाको सिजनमा चाहिँ यो पानीले गर्दाखेरि रिजन हेराएर मान्छेले अन्नेसेसरी दाम चाहिँ नबढाओस्। यो प्राइस रेगुलेसन सो that हाम्रो कमन मान्छेलाई चाहिँ असुविधा नहोस् भनेर चाहिँ गभर्मेन्टको चाहिँ यही इनिसिएटिभ हो। त्यसले गर्दा चाहिँ आज हामी
रेटमाथिको
रेटमा, भेजिटेबल्सको रेटमा त्यस्तो डिफरेन्स हामीले अरू सप्सहरूभित्र पाएन। एक दुईवटा तपाईँको जस्तो कन्ज्युमर पुरानो जस्तो अदुवा लसुनहरू चाहिँ अलिकति डिफरेन्स छ। टमाटो पनि अब तपाईँको सोर्स अब को चाहिँ बेङ्गलोरबाट आउने र लोकल कहाँबाट, लोकल अब जग्गाबाट आउनेमा अलिकति डिफरेन्सहरू हामीले देख्यो। यो लिएर हामीले अलरेडी म्युनिसिपालिटीमा कुरा भएको छ। आज उहाँहरूले मार्केट कमिटीसित बसेर यो लिएर फर्दर डिस्कसन गर्नेछ, सो that सब दोकानमा एटलिस्ट एउटै टाइपको प्राइस चाहिँ बसोस्। किन कुनै दोकानमा हामीले देख्छौँ कि 80 रुपियाँ, कुनैमा भन्दैछ 70 रुपियाँ। अब दोकानेले धेरै रिजन भन्दैछ कि किन प्राइस भ्यारी गर्छ, तर त्यो रिजनहरू चाहिँ अब हामीलाई चाहिँ भ्यालिड चाहिँ लाग्दैन जसरी उहाँहरूले भन्नुभयो। त्यो लिएर चाहिँ हामीले चाहिँ म्युनिसिपालिटीलाई रिक्वेस्ट गरेको छ कि आज उहाँहरू मिटिङ बस्नुहुन्छ, बसेर एटलिस्ट यो प्राइस प्यारिटी लिएर चाहिँ एउटा डिस्कसन गर्नुहुन्छ। फ्रुट्समा चाहिँ हामीले देख्दैछौँ कि दोकान टु दोकानमा निकै डिफरेन्स छ। फलमा चाहिँ यो चाहिँ हामीले त्यो आज अहिले फर्दर अरू दोकानहरू पनि हामी भिजिट गर्छौँ। यो फल लिएर पनि हामी एउटा डिसिजनमा चाहिँ हामी आउँछौँ, सो that parity चाहिँ मेन्टेन होस्। किनभने कतिवटा फ्रुट्समा हामीले 60 रुपियाँ केजीसम्मको डिफरेन्स देख्दैछौँ, whereas is the same product। यो पनि हामी हेर्छौँ। अन्त कन्ज्युमर अफेयर्सलाई दिएर हामीले मेट्रोलोजी डिपार्टमेन्ट पनि लिएको छौँ। एक एकवटा मिसिनदेखि लिएर हामी सब चेक गर्दैछौँ। अन्त यो एउटा चेकिङ गरेर प्लस ट्रेड लाइसेन्सहरू एक दुईवटा दोकानमा हामीले पायो कि ट्रेड लाइसेन्स ल्याप्स गरेर दोकान चलाइरहेको छ। सो यो पार्टहरू पनि म्युनिसिपालिटीले अब टेकअप गर्नुहुन्छ उहाँहरूले। सो हामी इन्स्योर गर्छौँ कि यो पिरियडमा मान्छेहरूलाई पनि असुविधा चाहिँ नहोस्, कि सबैलाई हामी एउटै प्रकारको रेट र एउटा सुविधा गभर्मेन्टले चाहिँ इन्स्योर गर्नु सकोस् कि मार्केटले गर्दाखेरि मान्छेलाई असुविधा चाहिँ नहोस्।
सर, यो फ्रुट अनि भेजिटेबलहरूमा तपाईँहरू जुन रेटहरू छ है, रेटलाई लिएर नै विशेष गरेर।
बस।
विशेष यो अहिले जुन मार्केटमा जुन प्याकेट फ्रुटहरू आइरहेको छ, यसमा माथि जुन एउटा एक्सपायरी डेटहरूमाथि पनि तपाईँहरूको निगरानी हुन्छ?
यो चाहिँ हाम्रो कन्ज्युमर अफेयर्सको डिपार्टमेन्टले आएको छ। आज इनिसियली हामी चाहिँ फ्रेस भेजिटेबल्स र फ्रुट्स मात्रै गर्दैछौँ। जुन चाहिँ कमिङ डेजमा छ, हामी त्यो मार्केटको त्यो प्याकेट रेटको पनि अवश्य चेक गर्नेछौँ, इन्क्लुडिङ तपाईँको लाइसेन्सेसदेखि लिएर सबै चेक गर्छौँ। हामीले जुन चाहिँ आज प्राइस प्यारिटी चेक गर्दैछौँ, यसको चाहिँ अलरेडी प्रत्येक दिन हाम्रोमा सिलगढीको मेन जुन चाहिँ मन्डीबाट रेट आउँछ, त्यसको अगेन्स्टमा पनि हामीले म्याच गर्दैछौँ। अन्त सिलगढीको मार्केटसित पनि दार्जिलिङको रेट हामीले म्याच गर्दैछौँ। सो त्यो मिलाएर हामी अहिलेसम्म देख्दैछौँ कि प्यारिटी अहिलेसम्म ठिकै छ। मार्केटहरूले हामी पनि थ्याङ्कफुल छ कि उनीहरूले यो मेन्टेन गरिदिएको छ। अन्त उहाँहरूले पनि हामीलाई एस्योर गरेको छ कि उहाँहरूले पनि एक्सेसिभ प्राइसहरू बढाउनु हुँदैन भनेर। अन्त यो हामीले आज यो इन्स्योर गर्छौँ र प्याकेट रेटको पनि साइमल्टेनियसली भोलिदेखि कन्ज्युमर अफेयर्सले रेगुलरली एउटा चेकिङ गर्नेछ।
फ्रुटमा तपाईँले भर्खर भन्नुभएको थियो, 50देखि 60 रुपियाँको अन्तर पाइरहेको थियो। उहाँहरूले माथि चाहिँ के हुन्छ?
उहाँहरूको माथि अब हाम्रो जस्तो कन्ज्युमर अफेयर्स र म्युनिसिपालिटीबाट उनीहरूको लिगल एक्सन लिने केस छ। त्यसमा हामीले गएर उनीहरूलाई पहिला त हामीले वार्निङ दिएर प्राइस घटाउने र प्यारिटी राख्ने कुरा गर्ने नै छौँ। प्लस उनीहरूको जुन चाहिँ पर्चेस प्राइस हुन्छ, त्यसको रिसिप्ट पनि हामी चेक गर्छौँ। जुन प्राइसमा पर्चेस गर्दैछ र जुन चाहिँ रिसिप्टको अगेन्स्टमा आज बेच्दैछ, त्यसको डिफरेन्सको अगेन्स्टमा एउटा हामीले क्यालकुलेसन गरेर उनीहरूलाई एउटा प्राइस सेट गर्नुको लागि हामीले एउटा कुरा गर्नेछौँ।
सो यो जति फ्रुट दोकान होस् या भेजिटेबल दोकान होस्, उहाँहरूले चाहिँ प्राइस लिस्टहरू राखेको देखिँदैन सर, उहाँहरूलाई चाहिँ?
त्यो हामीले आज सबजनालाई भनेको छौँ कि प्राइस लिस्ट राख्नुको लागि। विथिन the shops तपाईँको अनि even with the Siliguri market price parity ठिकै छ, त्यतिको डिफरेन्स छैन। तर उहाँलाई हामीले त्यही आज रिक्वेस्ट गरेको छौँ कि तपाईँले आजको भित्रमा, तपाईँले भोलिसम्ममा प्राइसको लिस्टहरू सब रेडी गरिहाल्नुहोस्। त्यहाँदेखि जुन चाहिँ हामीले कन्टिन्युस चेकिङ गर्छौँ, त्यति बेला चाहिँ हामी कुनै एक्सन लिनेछौँ। They will be fined for not putting up the list। नभएसम्म चाहिँ अहिलेसम्म चाहिँ हामी जे देखेको छौँ, market has done a Decent job. उहाँहरूले त्यस्तो अनरिजनेबल केही राखेको छैन। तर हामीले त्यही रिक्वेस्ट गरेको छौँ कि यो प्राइस चाहिँ हठात गरेर डिफरेन्स बेसी नहोस् बिट्विन the shops र अचानक प्राइस चाहिँ बेसी भेरिएसन चाहिँ नगरिदिनुहोस् भनेर। अन्त उहाँहरूले पनि त्यसमा अलिकति कोअपरेटै गर्दैछ। त्यसको लागि हामी मार्केट कमिटीलाई पनि धन्यवाद दिन्छौँ।
सन्दर्भमा चाहिँ कस्टमरहरूलाई विशेष नागरिकहरूलाई चाहिँ के चाहिँ
नागरिकहरूलाई चाहिँ बेसिकली प्राइस प्यारिटी जुन चाहिँ छ, हामी जुन चाहिँ रिक्वेस्ट गर्न सक्छौँ is that commodity within the market is okay. अहिलेसम्म जे रेट दिँदैछ सिलगढीसित बेसी भेरिएसन छैन डिस्पाइट the transportation cost. तर लिँदाखेरि चाहिँ उहाँहरूलाई पनि अब दुई तिनवटा सपमा हेरेर आफ्नो रेटहरू एकखेप मिलाएर त्यहाँदेखि मात्रै चाहिँ लिनु चाहिँ हामी पनि सजेस्ट गर्छौँ, सो that उहाँलाई पनि कहीँ प्राइस प्यारिटी छ भने बुझ्नु सकिन्छ।
ल, नमस्कार, सम्पूर्णमा अभिवादन। र विशेष सम्पूर्ण जानकारी हाम्रो माननीय एसडिओ साहबले दिइहाल्नुभयो र हामी जोइन्टली आज गर्दैछौँ, सकिएको छैन, फेरि हामी घुमेर अर्को साइड जाँदैछौँ र यसलाई कन्टिन्युटी हामी दिनेछौँ। अनि फर्दर कहाँ कहाँ के के गर्नुपर्ने हामी एसडिओ साहबको सुझावमा, निर्देशमा, अनि सायद आज उहाँले एउटा टास्क फोर्स पनि गठन गरिदिनु हुनेछ, कमिटी पनि, त्योमाथि हामी काम गर्नेछौँ।
आज जुन निरीक्षणमा तपाईँहरू आउनुहुन्छ नि, के प्रकारको के यहाँनिर कमी कमजोरी के भेट्नु?
त्यस्तो त साह्रै हामीले त थाहा पाएनौँ, अलिअलिको भयो, हाम्रो एसडिओ साहबले भन्नुभयो। अनि हामी आज अचानकै भिजिटमा आउँदाखेरि पनि त्यति साह्रो त्यस्तो एकदमै अनियन्त्रित दामहरू त हामीले पाएनौँ है एसडिओ साहब, त्यस्तो त थिएन र ठिकै नै थियो। हाम्रो ग्राहकवर्गलाई, जनसाधारणलाई पनि भन्छौँ कि हामीले चाहिँ अब जुन चाहिँ सोचिरहेको छ गृहिणीहरूले, पुरा हाम्रो किचन चलाउनु साह्रो परिरहेको छ, बेसी ठग्दैछ पो कि भन्ने, तर त्यसो चाहिँ होइन रहेछ र दाम चाहिँ त्यति उहाँहरूको पनि त्यति नै पर्दो रहेछ। सायद अहिले देशभरि नै महँगाइमै चल्दैछ होला र उहाँहरूलाई पनि आश्वस्त भइने नै र हाम्रो मार्केटको जति पनि पसलेहरूसित हामीले गयौँ, उहाँहरूसित बात गऱ्यौँ, राम्रै कोअपरेट गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद टक्राउँदछौँ। अनि हामी आउने दिनमा पथ पसले सङ्घसित बसेर यो जुन चाहिँ दामको भ्यारी गरेको थियो, टमाटरमा 10 रुपियाँ मात्रै थियो, अनि अदुवा लसुनमा अलिअलि थियो, अनि फलमा चाहिँ धेरै फरक पाएको हामीले पाएकोले गर्दा उहाँहरूसित बसेर यस्तो किन हो, कसरी हो भनेर उहाँहरूको पर्चेस लिस्ट हेरेर चाहिँ हामी पर्चेस प्राइस लिस्ट हेरेर त्यो माथि डिस्कस गर्नेछौँ। त्यसको लागि हाम्रो एक्जिक्युटिभ अफिसर साहब हुनुहुन्छ, त्यसले उहाँले धेरै जान्नुहुँदैछ। हामी बसेर नै माथि सरसल्लाह गर्नेछौँ।
यो हो एसजी न्युज।